किनकि अरूको भन्दा फरक तपाईँले बोल्न सुरु गर्नुहुन्छ, अरूको भन्दा फरक व्यवहार तपाईँले गर्न सुरु गर्नुहुन्छ, अरूको भन्दा फरक दृष्टिले तपाईँले देख्न सुरु गर्नुहुन्छ जब परमेश्वरसँग तपाईँ घनिष्ठ हुनुहुन्छ। हालेलुया। जब गोलायतसँग ब्याटल हुने क्रममा, एकदम ध्यान दिएर सुन्नुहोस् है, गोलायतसँग फाइट हुने क्रममा त्यहाँ सेनाहरू थिए, पुलिसहरू थिए, इजरायलका सबै सेनाहरू थिए, त्यहाँ तालिम प्राप्त व्यक्तिहरू थिए। ती सबै व्यक्तिहरूले भन्दै थिए, यो गोलायतलाई हामीले जित्न सक्दैनौँ, यसले हामीलाई मार्ने भयो, ल हाम्रो राज्य जित्ने भयो, अब यसले हामीलाई दास बनाउने भयो, हाम्रो राष्ट्रलाई यसले उपनिवेशमा राख्ने भयो, ल खत्तम भयो, सकियो भनेर सबैजना निराश थिए है। तर जब त्यो ठाउँमा दाउदको इन्ट्री भयो नि, तब दाउदले अरूले भन्दा छुट्टै दृष्टिकोणले उसले देख्न सुरु गर्यो। आमेन। अनि उसले भन्दैछ, परमप्रभु हाम्रो परमेश्वरको विरुद्धमा बोल्ने यो खतना नगरेको बेखतने को हो? यसको विरुद्धमा गएर म लड्नेछु। आमेन। त्यहाँ आत्मसमर्पण गरेन उसले, हारिन्छ भन्ने कुरा, निराशाको कुरा ल्याएन उसले, खिन्नताको कुरा ल्याएन उसले। जब तपाईँले त्यो वचन पढ्दै गर्दाखेरि त्यहाँ चाहिँ मानिसहरू धेरै दिनदेखिबाट परमेश्वर है त्यो पहाडमा, त्यो छाउनीमा, त्यो युद्धभूमिमा चाहिँ सबै मानिसहरू चाहिँ खिन्न भएका थिए भनेर लेखेको छ। जब परमेश्वरको उपस्थिति तपाईँ र मेरो जीवनमा हुँदैन, जब परमेश्वरको कुराकानी तपाईँ र मेरो परिवारमा हुँदैन, तपाईँ र मेरो परिवार खिन्न हुन्छ। यो रियल लेखेर दिन्छु म तपाईँलाई। तर त्यो छाउनीमा धेरै दिनपछि एउटा व्यक्ति आयो जसले परमेश्वरको कुरा गर्न सुरु गर्यो। आमेन। परमेश्वरको कुरा गर्न सुरु गर्यो र उसले भन्दैछ, उसले अरूले भन्दा फरक दृष्टिले देख्यो, किनकि उसको सम्बन्ध परमेश्वरसँग बलियो थियो। आमेन।